जस्तै अहिले पछिल्लो समयमा 20 करोडको हाराहारीमा चिनिया जनसङ्ख्या बुद्धिस्ट छ र बुद्धिस्ट पपुलेसनलाई एट्र्याक्सन गर्ने हाम्रो चाहिँ सबैभन्दा ठुलो चाहिँ धरोहरको रूपमा बुद्धको जन्मस्थल लुम्बिनी रहेको छ। More than 70 to 80% Indian people Hindu छन्। पशुपतिनाथ त अन्यत्र छैन, मुक्तिनाथ त अन्यत्र छैन।
जस 20 लाखमा हाम्रो बढीभन्दा बढी पर्यटक चाहिँ भारत र चाइनाबाट आउने भए।
भनाइको मतलब सरकारी र निजी क्षेत्र दुवैको एसेसमेन्टबाट आएको परिणाम के हो भने हामीले कम्तीमा पनि वार्षिक 25 लाख पर्यटकहरूलाई थेक्न सक्ने इन्फ्रास्ट्रक्चर हामीसँग स्टिल now अहिले नै विकास भइसकेको छ। पर्यटकीय दृष्टिकोणले हामीले सजगता लिन जरुरी छ, तर पर्यटककै कारणले हुने जोखिमको दृष्टिले नेपाल त्यति धेरै जोखिम मुलुकमा पर्दैन भने नेपाल चाहिँ अन्तर्राष्ट्रिय बजारमा अहिले चाहिँ सबैको आँखा परेको फास्ट ग्रोथ टुरिस्टको फास्ट ग्रोथ भएको मार्केट हो र यहाँको इन्सुरेन्स मार्केटलाई क्याप्चर गर्नका लागि केही चाहिँ तत्त्वहरूबाट कहिलेकाहीँ दुष्प्रचार पनि हुने गरेको छ।
मुलुक।
तर त्यो चाहिँ हाम्रो नेपाली सञ्चार जगत र तपाईँ हामी सबैको प्रयासबाट चाहिँ त्यो चिर्न पनि जरुरी छ।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा तपाईँलाई स्वागत छ। र आज हामी समग्र नेपालको पर्यटन क्षेत्रको प्रवर्धनको बारेमा कुराकानी गर्न गइरहेका छौँ र सरकारले आगामी वर्षलाई भ्रमण वर्षको रूपमा मनाउन गइरहेकाले यसको निम्ति सरकारको तयारी के कस्तो छ भन्ने विषयमा हाम्रो छलफल केन्द्रित रहनेछ। र यसको निम्ति हामीसँग संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव एवं प्रवक्ता घनश्याम उपाध्याय अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। नेपाल आजले पर्यटन क्षेत्रलाई माया गरेर पर्यटन क्षेत्रमा भइरहेका र आउने कार्यक्रमहरूलाई महत्त्व दिएर जुन हाम्रो चाहिँ पर्यटन क्षेत्रको बजारीकरणमा सहयोग गर्नुभएको छ, यसका लागि हामी आभारी छौँ।
अब सिधै विषयवस्तुमा जाँदा अब सरकारले आगामी वर्षलाई पर्यटन वर्षका रूपमा मनाउने निर्णय गरेको छ।
हजुर,
अब यस सम्बन्धी तयारी मन्त्रालयले के गरिरहेको छ?
अब मूलभूत रूपमा नेपालमा पर्यटन किन, पर्यटनलाई विशेष महत्त्व किन र विशेष विशेष अवधिहरूमा यस्ता विशेष अभियानहरू किन भनेर बुझ्न आवश्यक छ। र नेपालमा पर्यटकीय क्षेत्रको महत्त्व, पर्यटन उद्योगको महत्त्व चाहिँ एकदमै बढिरहेको छ। जस्तै हामीले विगत लामो समयदेखि कृषिलाई प्रमुख आर्थिक क्षेत्रको रूपमा अघि बढायौँ, हामीले उद्योग क्षेत्रलाई पनि प्राथमिकता दियौँ, तर त्यस अनुरूप पर्यटन क्षेत्रले हिजोका दिनदेखि अहिलेसम्म प्राथमिकता पाउन नसकेको हामीले महसुस गरेका छौँ। विशेष रूपमा पर्यटन मात्रै एउटा त्यस्तो क्षेत्र हो जुन क्षेत्रले हामीलाई समृद्धि दिन सक्छ र यसका आधारहरू के हुन् त भनेपछि यो कम लगानीमा बढी प्रतिफल दिन सक्ने क्षेत्र हो नम्बर एक। र अर्को यो यस्तो सेवामूलक चाहिँ व्यवसाय हो जो रोजगारमूलक हुन्छ र हामी धेरै रोजगारी पर्यटन क्षेत्रबाट प्राप्त गर्न सक्छौँ। र अर्को पर्यटक गाउँमा ग्रामीण क्षेत्रमा पुग्दै गर्दा केवल अर्थतन्त्रसँग जोडिएका कुराहरू मात्रै हुँदैनन्, शिक्षा, स्वास्थ्य, सरसफाइ, जनचेतना जस्ता कुराहरू पनि हामीले सँगसँगै पाइरहेका हुन्छौँ। र यसले के देखाएको छ त पछिल्लो कि अध्ययनले भने जुन क्षेत्रमा पर्यटकको बाक्लो उपस्थिति छ त्यहाँ विकास, आम्दानी, चेतना र शिक्षाको स्तर पनि माथिल्लो छ। यी यावत कारणहरूले गर्दा पर्यटन क्षेत्रलाई उच्च महत्त्व दिनुपर्छ भन्ने नेपाल सरकारको पछिल्लो धारणा बन्दै गएको छ। र नेपाल भ्रमण वर्षको सन्दर्भमा केन्द्रित हुँदा विगत समयदेखि नै लगभग एक दशकको अन्तरालमा यस्ता विशेष अभियानहरू हुने गरेका छन्। जस्तै हामीले सन् 1998लाई नेपाल भ्रमण वर्षको रूपमा, भिजिट नेपाल इयरको रूपमा मनायौँ, 2011लाई मनायौँ र 2020को एउटा महत्त्वाकांक्षी लक्ष्यका साथ हामीले 20 लाख पर्यटक, कम्तीमा 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्यसहित 2020को भ्रमण अभियान अघि बढाइरहेका छौँ।
अरू तयारीहरू के भइरहेछ मन्त्रालयको?
अब यसको तयारीको सन्दर्भमा जाँदाखेरि नेपाल सरकार मन्त्री परिषदले नेपाल भ्रमण वर्ष मनाउनका लागि एउटा अवधारणा पत्र स्वीकृत गरेको थियो करिब 1.5 वर्ष अगाडि र यसले मूल आयोजक समिति गठन भएको छ। अहिले चाहिँ राष्ट्रिय कार्यक्रम संयोजकको नियुक्ति भएको छ, कार्यक्रम कार्यान्वयन उपसमिति गठन भएको छ। यी भए संरचनात्मक व्यवस्थाहरू र यस सँगसँगै निजी क्षेत्रसँगको सहकार्यमा थुप्रै पर्यटन प्रवर्धनका कार्यक्रमहरू भइरहेका छन् र मूलभूत रूपमा पर्यटनलाई महत्त्व दिँदै अत्यधिक पर्यटक नेपाल भित्राउने र गुणस्तरीय पर्यटन र दिगो पर्यटनतर्फ अगाडि बढ्ने क्रममा यो 2020 को अभियान अगाडि बढेको हो।
अब हामीले 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राख्यौँ होइन, अब यी कस्ता पर्यटक हुन्, हामीले कहाँ कहाँ पर्यटकहरूलाई लक्षित गरेका हौँ?
अब दुईटा कुरा रहेछ। मुख्य रूपमा हामीले हाम्रो जस्तो अल्पविकसित देशमा ठुलो लगानीमा पर्यटकीय उपजहरू विकास गर्न सक्दैनौँ। एउटा हाम्रो नेचर, कल्चर र एडभेन्चरको जुन टुरिज्म छ यसको आधारमा टेकेर एउटा जस्तै उदाहरणस्वरूप भन्नुहुन्छ भने कुनै गल्फ कन्ट्रीमा ठुलो टावर बन्न सक्छ म्यासिभ इन्भेस्टमेन्ट, जस्तै फ्रान्सको पेरिसमा आइफेल टावर छ, त्यो एउटा विश्वकै सबैभन्दा बढी पर्यटकले भेट्ने र घुम्न जाने चाहिँ पर्यटकीय उपज हो। तर हामी त्यस्ता किसिमका होइन कि हामी कम लगानीमा फरक स्वाद दिने किसिमका एउटा म्यासिभ इन्भेस्टमेन्ट मोडेल हुन्छ, अर्को चाहिँ डिफ्रेन्ट टेस्ट मोडेल। हामी डिफ्रेन्ट टेस्ट मोडेलको माध्यमबाट अघि बढ्नुपर्ने हुन्छ, किनभने हाम्रो भूगोल, हाम्रो प्रकृति, हाम्रो चाहिँ यो संस्कृति, हाम्रो पुरातात्विक चाहिँ सम्पदादेखि लिएर हामीसँग भएका सम्पदाहरूले हाम्रा हरेक डाँडा भ्यू टावर र हाम्रा हरेक चाहिँ उपज चाहिँ पर्यटकीय उपज जस्ता छन्। हामी थोरै सानो भूगोलमा पनि ठुलो विविधता हैन, विश्वमा दुईटा मात्रै यो चाहिँ हावापानी हुने देशहरू पनि कमी छन्, तर हामी सानो भूगोलमा 5-6 वटा किसिमका चाहिँ सिजनहरू महसुस गर्न सक्छौँ हैन। हामी यति सानो भूगोलमा सबैभन्दा चाहिँ विश्वकै गहिरो गल्छीदेखि लिएर विश्वको सबैभन्दा अग्लो चाहिँ सगरमाथा हामी चाहिँ पर्यटकलाई आकर्षण गर्न सक्छौँ। 123 जाति र 125 भाषासम्म चाहिँ हामीले चाहिँ यही चाहिँ सानो भूगोलमा चाहिँ हामीले अनुभव दिलाउन सक्छौँ। मोस्ट हस्पिटेबल पिपुलको रूपमा नेपाली चाहिँ जनता विश्वभर चिनिन्छन्। यी कुराहरूलाई टेकेर र यी कुराहरूलाई आधुनिकीकरण गर्दै पर्यटकीय स्वादले पस्किन जरुरी छ हाम्रा यी कुराहरू। त्यस किसिमले भिजिट नेपाल इयर 2020मा हाम्रा कार्यक्रमहरू कस्ता छन् त भने एउटा चाहिँ म्यासिभ क्याम्पेनिङको रूपमा जस्तै इन्टरनेसनल मिडियाहरूमा नेपाल सम्बन्धी यी कुराहरू उजागर गर्ने, जस्तै BBC, CNN, Reuters, Trip Advisor जस्ता माध्यमबाट हामी विश्व पर्यटन बजारमा गइराखेका छौँ र त्यो कुरा चाहिँ भिजिट नेपालमा म्यासिभ हुन्छ।
खास गरी हामीले यो देशका पर्यटकलाई लक्षित गर्ने भन्ने त्यस्तो होला नि, किनभने हामी कहाँ त अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने भारत, चाइना, बढीमा अमेरिकन, युरोपियनहरू होइन, यसपटक पनि त्यही नै हो कि?
अब खास रूपमा के छ हजुर, अब विश्वव्यापी अभ्यासलाई नै हेर्ने हो भने पनि सबैभन्दा बढी पर्यटक जाने भनेको फ्रान्समा हो र फ्रान्समा जाने पर्यटकहरू पनि अबाउट 70 to 80% पर्यटक उनीहरूको सराउन्डिङ युरोपियन कन्ट्रीका रहेछन्। भनाइको मतलब के हो भने अहिलेको समयमा टाइम सबैभन्दा ठुलो इन्भेस्टमेन्ट हो, टाइम सबैभन्दा ठुलो कस्ट हो। त्यसैले हामीले फोकस गर्दा हाम्रो सराउन्डिङ पिपलहरू जस्तै सन् 2020मा अहिलेसम्म भएको प्रक्षेपण अनुसार 20 करोड चिनियाहरू घुम्न निस्किन्छ। सन् 2020मा 5 करोड भारतीयहरू घुम्न निस्किन्छन्। अन्य हाम्रो साउथ इस्ट एसियन कन्ट्रीहरूको डेटाको अवस्था यस्तै छ भने भोल्युम सङ्ख्याको लागि हामीले चाहिँ हाम्रो चाहिँ सराउन्डिङ मार्केट जुन एकदमै ठुलो छ र यो मार्केटलाई क्याच गर्न जरुरी छ र यो मार्केटलाई क्याच गर्नका लागि पनि हाम्रा विशेष उपजहरू छन्। जस्तै अहिले पछिल्लो समयमा 20 करोडको हाराहारीमा चिनिया जनसङ्ख्या बुद्धिस्ट छ र बुद्धिस्ट पपुलेसनलाई एट्र्याक्सन गर्ने हाम्रो चाहिँ सबैभन्दा ठुलो चाहिँ धरोहरको रूपमा बुद्धको जन्मस्थल लुम्बिनी रहेको छ। More than 70 to 80% Indian people Hindu छन्। पशुपतिनाथ त अन्यत्र छैन, मुक्तिनाथ त अन्यत्र छैन।
जस 20 लाखमा हाम्रो बढीभन्दा बढी पर्यटक चाहिँ भारत र चाइनाबाट आउने भए।
भनाइको मतलब चाइना र इन्डिया हाम्रो मेजर मास मार्केट हो र हाम्रो निस मार्केटको रूपमा अमेरिका, बेलायत, जर्मनी लगायत युरोपियन कन्ट्रीहरू हो।
अब उनीहरू के हेर्न आउने भन्ने कुरामा अब सबैभन्दा गहिरो गल्छीदेखि भनेर यहाँले हिमाल पहाडको भौगोलिक विविधताको कुरा, हाम्रा कला संस्कृतिको कुरा थुप्रै औँल्याउनु भयो होइन। यो त हाम्रो वर्षेनीदेखि तिनै कुराहरू छन्, पहिला पनि थियो।
हजुर,
अहिले हामीसँग खास नयाँ कुरा के छ,
हामीले अहिले पछिल्लो समय केलाई फोकस गर्न खोजिरहेका छौँ भने यी हरेक कुरा हेर्ने कुराहरूमा हामी केन्द्रित भयौँ। ती कुराहरू छँदैछन्, तर अहिलेको पछिल्लो टुरिज्म सेगमेन्ट विश्वमा कस्तो भएर गइराखेको छ भने एक्सपिरियन्स, फरक फरक अनुभवहरू लिने। त्यसैले हाम्रो चाहिँ भिजिट नेपाल 2020को थिम पनि experience Nepal, life time experience भन्ने चाहिँ हाम्रो थिममा रहेर यसलाई सेन्टर बनाउँदैछौँ। र मुख्य कुरा के हो त भने नेपाललाई अनुभव गर्नुहोस् होइन।
के एक्सपिरियन्स गर्ने हामी कहाँ आएर?
अब हाम्रो एक्सपिरियन्सका कुराहरू त हाम्रो नेचरसँग रिलेटेड कुराहरू छन्, हाम्रो कल्चरसँग रिलेटेड कुराहरू छन्, हाम्रो यो चाहिँ पर्वतारोहणसँग सम्बन्धित कुराहरू छन्, पदयात्रासँग सम्बन्धित कुराहरू छन्, हाम्रो चाहिँ अब यावत कुराहरू छन्। हेर्नुहोस्,
अब यी चिजहरूलाई चिनाउनुको निम्ति र पर्यटक आइसकेपछि उनीहरूले छिटोभन्दा छिटो हेर्न पाउन्, एक्सपिरियन्स गर्न पाउन् भन्नुको निम्ति हामीले यी क्षेत्रमा के काम गरिरहेछौँ? कि उनीहरू आफै आएर आफै गाउँठाउँ गएर आफै घुमेर फर्किनु पर्ने हो?
हामीले अहिले त्यस्तो होइन, हामीले के गर्न खोजिरहेका छौँ त भने पहिलो त के कुरा एक्सपिरियन्स गर्ने भन्ने मोडेलबाट जानु पर्यो। र हामीले थुप्रै भिडियोहरू उत्पादन गर्दैछौँ जुन कुरा इन्टरनेसनल हाम्रा सञ्चार माध्यमहरूदेखि लिएर जस्तै चाइनामा जाने एउटा मोडेल होला, इन्डियामा अर्को मोडालिटीबाट होला, र चाहिँ युरोपियन कन्ट्रीहरूमा जाने अर्को मोडालिटीबाट होला। हाम्रा चाहिँ इन्टरनेसनल मिडियाहरूलाई परिचालन गरिरहेका छौँ। र हाम्रा सर्ट भिडियोहरू अहिले चाहिँ मान्छेलाई लामो समय कुनै कुरामा दिन सक्दैन। के के एक्सपिरियन्सका सेक्टरहरू हुने, जस्तै खेल पर्यटनको कुरा छ होइन, कृषि पर्यटनको कुरा छ अहिले होइन, पदयात्राको कुरामा त हाम्रो चाहिँ संसारमै भएका चाहिँ विशेष उपजहरूमा नेपालको चाहिँ पदयात्रालाई चाहिँ जोडिन्छ। पर्वतारोहणका कुरा सँगसँगै छन्, साहसिक खेल सँगसँगै अब अहिले चाहिँ विभिन्न किसिमका यो उड्डयन, साना उड्डयन क्षेत्रसँग सम्बन्धित चाहिँ स्काई डाइभिङका सेगमेन्टहरू छन्, बन्जी जम्पिङका सेगमेन्टहरू छन्, थुप्रै कुराहरू छन् र जुन कुराबाट हामी नयाँ चाहिँ स्वाद दिन सक्छौँ।
अब म्यानेज कसरी गर्नुहुन्छ? मानव अब 20 लाख टार्गेट छ होइन, 20 लाख पर्यटकहरू यहाँ हुँदा तिनीहरूलाई म्यानेज गर्नु पऱ्यो नि त।
र अब यसमा के एकदम
उनीहरू आउनुपर्ने होला, उनीहरूलाई रिसिभ गर्नुपर्ने होला, बस्नुपर्ने होला, खानुपर्ने होला, जानुपर्ने होला।
तपाईँले एकदम
अब हाम्रो देशको त सवारी साधनदेखि यहाँको क्लाइमेटदेखि यहाँका होटेलहरूदेखि यहाँको अब पोलिटिकल एक्टिभिटीहरूदेखि लिएर सबै कुराले बाधा सिर्जना गर्छ नि।
जानुपर्ने हो। तपाईँले ठिक प्रश्न उठाउनुभयो, तर एउटा कुरा म थोरै चाहिँ डिफर पनि गर्ने भएँ। नेपाल मात्र एउटा यस्तो मुलुक हो जो 12 वर्षको सशस्त्र द्वन्द्वमा पनि एउटा पर्यटक पनि सशस्त्र द्वन्द्वको कारणले नेपालमा मरेको छैन। यो सन्देश अन्तर्राष्ट्रिय जगतमा छ। र नेपालको पर्यटन मात्रै एउटा यस्तो क्षेत्र हो जुन चाहिँ 2072 सालको भूकम्पपछि 2 वर्षमा पुरानो अवस्थामा फर्केको हो र यस्ता बेस्ट इक्जाम्पलहरू संसारमा छैनन्। र त्यस्तो किसिमको बेस्ट इक्जाम्पल चाहिँ नेपालको टुरिज्म क्षेत्रले दिएको छ र ती कुराहरू धेरै मार्केटिङ गर्न पनि जरुरी छैन। र नेपालको टुरिज्म क्षेत्रको त प्रब्लमै भनेको के हो त भने हाम्रो सेकेन्ड प्रब्लम भनेको चाहिँ हाम्रो त्यसपछिको इन्फ्रास्ट्रक्चर प्रब्लम, त्यसपछि के हो त भनेपछि हाम्रो क्वालिटी कन्सर्न। यी कुराहरूमा हामी फोकस हुन जरुरी छ। जस्तै म उदाहरण नै दिएर कुरा गर्छु, कनेक्टिभिटीको सवालमा जाँदाखेरि हाम्रो एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल, त्यो विमानस्थल पनि फुल फेजको अन्तर्राष्ट्रिय विमानस्थल होइन र त्यसबाट के छ त भने हामी लिमिटेड फ्लाइट मात्रै गर्न सक्छौँ, एउटा कुरा। अब यो कुरालाई हामी यो अवधिमा के हुँदैछ त, यो 2019को लास्टसम्ममा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउँदैछौँ हामी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पनि एक्सटेन्सनको काम भइरहेको छ र यसलाई बुटिक विमानस्थलको रूपमा रूपान्तरण गर्ने काम पनि भइरहेको छ। र सँगसँगै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पनि धावन मार्गको काम सम्पन्न भइसकेको छ र यो बिचमा आवश्यक परेमा अल्टरनेटिभ रनवेको रूपमा त्यसलाई युज गर्न सकिने अप्सन पनि राखेका छौँ हामीले। र यी कुराहरूले के भएको छ त भने यो बिचमा निजगढको पनि चाहिँ एयरपोर्ट चाहिँ फुल फेजको इन्टरनेसनल एयरपोर्ट निर्माणको काम अघि बढिरहेको छ, तर यो अवधिमा त्यो चाहिँ अपरेसनमा आउने प्रोजेक्ट होइन। त्यसका लागि केही नभए पनि 5 वर्ष लाग्छ होला।
यो भ्रमण वर्ष सुरु हुने बेलासम्म हाम्रो भैरवा विमानस्थल र पोखरा विमानस्थल चाहिँ सञ्चालनमा आइसक्छ।
डेफिनेटली सञ्चालनमा आइसक्छ। पोखरा वैकल्पिक रूप टिआइएको अपग्रेडेसन भइसकेको हुन्छ। अहिले चाहिँ यो आर्थिक वर्षभित्र रनवेको रिहेबिलिटेसन गर्ने काम, बुटिक एयरपोर्टको रूपमा चाहिँ यसलाई रूपान्तरण गर्ने काम र यसका ट्याक्सीवेहरू विस्तार गर्ने काम सम्पन्न हुन्छन् यही आर्थिक वर्षभित्र। र अर्को दोस्रो कुरा 19 को अन्त्यसम्ममा लुम्बिनी गौतम बुद्ध विमानस्थल सञ्चालनमा आइसकेको हुन्छ र पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रनवे चाहिँ निर्माण भइसक्यो र त्यो आवश्यक परेको बखत अल्टरनेटिभ रूपमा युज गर्न सकिने अवस्थामा गर्न सकिने हुन्छ, यही बिचमा सञ्चालनमा आउने चाहिँ होइन।
जो अवतरण गर्न र उडाउने काम चाहिँ हुन्छ।
यसको मतलब के हो त भने हामी यो बिचमा कनेक्टिभिटीमा पनि ठुलो फड्को मार्दैछौँ र अब सँगसँगै अरूको चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा गरौँ। इन्फ्रास्ट्रक्चरमा पनि एउटा फिजिकल इन्फ्रास्ट्रक्चरको रूपमा रोड कनेक्टिभिटीको कुरा गरौँ। जस्तै काठमाडौँदेखि नारायणगढसम्मको बाटो, पोखरासम्मको बाटोको अवस्थाले पनि पर्यटकीय क्षेत्रमा नकारात्मक असर पारिरहेको थियो र काठमाडौँ हेटौँडाको बाटोले पनि नकारात्मक असर पारिरहेको थियो। यी सबै बाटोहरूको एक्सटेन्सनको काम र गुणस्तर वृद्धिको काम यो अवधिमा सकिसकेको हुनेछ। र त्यस सँगसँगै अब निजी क्षेत्रको जुन तपाईँले 20 लाख पर्यटकलाई यहाँ चाहिँ हामीले राख्न सक्ने किसिमको इन्फ्रास्ट्रक्चरहरू छ कि छैन भन्नुभयो। र यो पछिल्लो सरकारी र निजी क्षेत्र दुवैको एसेसमेन्टबाट आएको परिणाम के हो भने हामीले कम्तीमा पनि वार्षिक 25 लाख पर्यटकहरूलाई थेक्न सक्ने इन्फ्रास्ट्रक्चर हामीसँग स्टिल now अहिले नै विकास भइसकेको छ। हेर्नुहोस्, निजी क्षेत्रको नेतृत्वबाट नै पर्यटन विकास हुनुपर्छ। सरकारले त यसमा पोलिसी फेसिलिटेसन गर्ने हो र प्रमोसनका कुराहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुराहरू अघि बढाउने हो। र यी कुराहरूले के गरेको छ त भने चाहिँ पूर्वाधारको क्षेत्रमा पनि हामी अगाडि छौँ। र अर्को कुरा गुणस्तरको कुरा छ। सँगसँगै हामीले गुणस्तरीय पर्यटकको आगमन र नेपालमा पर्यटकलाई उपलब्ध गराउने सेवाहरूको गुणस्तरीयतामा वृद्धि गर्नु जरुरी छ। र त्यसका लागि अल्पकालीन रूपले हामीले तत्कालै ट्रेनिङका प्रोग्रामहरूलाई चाहिँ एक्सटेन्सिभ रूपमा अघि बढाएका छौँ। जस्तै पर्यटन मन्त्रालय अन्तर्गत रहेको पर्यटन विभाग, नेपाल पर्यटन बोर्ड, नेपाल पर्यटन अध्ययन प्रतिष्ठान, माउन्टेनियरिङ एसोसिएसन छ। यी एसोसिएसनहरू मार्फत हामीले के गरिरहेछौँ त भने चाहिँ एक्सटेन्सिभ ट्रेनिङहरूका कार्यक्रमहरू अगाडि बढाइरहेछौँ, हस्पिटालिटीका चाहिँ ट्रेनिङहरू दिइरहेछौँ। र लङ रनमा नेपालमा मानित विश्वविद्यालयको रूपमा टुरिज्म युनिभर्सिटी विकास गर्ने गरी विधेयक समेत नेपाल सरकार मन्त्री परिषदमा पुगिसकेको छ। र अब यस सँगसँगै प्रमोसनका एक्टिभिटी पनि सँगसँगै जानुपर्छ र प्रमोसनका एक्टिभिटीहरूमा इन्टरनेसनल मिडिया सञ्चालनको कुरा छ, माइसको कुरा छ। अर्को कुरा नेपालमा इभेन्टहरू जस्तै यो चाहिँ आइफा नेपालमा गर्ने किसिमको तयारी हामीले गरिरहेछौँ र त्यो कुरा लगभग अघि बढिरहेको छ। भनाइको मतलब इन्टरनेसनल सेलिब्रेटीहरूलाई नेपालमा ल्याउने, जस्तै अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने मुक्तिनाथमा महामहिम भारतीय प्रधानमन्त्री पुगेपछि त्यसलाई फलो गरेर जाने टुरिस्टहरूको सङ्ख्यामा म्यासिभ वृद्धि भएको छ।
ए
भनाइको मतलब इन्टरनेसनल सेलिब्रेटीहरूलाई नेपालमा ल्याउने र त्यो इभेन्टहरूलाई इन्टरनेसनलाइज गर्ने।
म ठिक छ, यो तपाईँहरूको प्लानिङ सँगसँगै म अझै पनि व्यवस्थापनको पाटोमा जान्छु।
हजुर हजुर,
यति धेरै पर्यटकहरू ल्याउँदाखेरि सरकार आफैले उनीहरूलाई व्यवस्थापनको काम गर्छ कि निजी स्तरसँग मिलेर तपाईँहरू काम गर्नुहुन्छ?
निजी स्तरसँग गर्छ। अभियसली सरकारले त के गर्छ भने पोलिसी इन्भाइरोमेन्ट गराउँछ, निजी क्षेत्रलाई सहजीकरण गर्छ, इन्फ्रास्ट्रक्चर नपुगेको ठाउँमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जोड दिन्छ। अरू हस्पिटालिटीका कुराहरूमा त प्राइभेट सेक्टरले नै लिड लिने हो।
र त्यसका लागि नेपालको प्राइभेट सेक्टर रेडी छ।
अब कस्तो छ भने जस्तो काठमाडौँमा मात्रै होटलहरू भएर भएन, धनगढीमा पनि चाहियो होइन।
हजुर,
अब पोखरा विमानस्थलको रनवे बनेर भएन, किनभने एउटा पर्यटकलाई अथवा भनौँ 1000 पर्यटकलाई, 5 लाख पर्यटकलाई खप्तड हेर्न मन लाग्यो, त्यो बेलामा त सुदूरपश्चिमको पूर्वाधार पो चाहियो त होइन।
लाग्यो।
यी चिजहरूतर्फ कतिको ध्यान पुगेको छ भन्ने हो।
अब टुरिज्म सेक्टरको डाइभर्सिफिकेसन गर्ने कुरा एकदम महत्त्वपूर्ण हो र नेपालको वर्तमान संविधानले समेत के भनेको छ त भने टुरिज्म क्षेत्रको लाभ जनस्तरसम्म पुग्न जरुरी छ भनेर टुरिज्म पोलिसीलाई नै फर्स्ट टाइम संविधानले नै एड्रेस गरेको छ। यसको मतलब के हो त भने यो लाभ पुग्ने माध्यम भनेको एउटा टुरिज्म सेक्टरको डाइभर्सिफिकेसन, अर्को सेकेन्ड कुरा भनेको के हो त भने यो विभिन्न उत्पादन बजारहरू, इन्टरनल मार्केटहरूसँगको टुरिज्म क्षेत्रको लिङ्क हुनु पऱ्यो कि। जस्तै एउटा 5 तारे होटेलमा खपत हुने वस्तुहरू नेपालका छन् कि बाहिरका छन्, होइन, त्यसले भ्यालु एड गर्न जरुरी छ।
एक्ज्याक्टली।
र त्यो कस्तो भने नेपालको पर्यटकको सङ्ख्या वृद्धि हुँदामा मात्र समृद्धि प्राप्त हुने होइन, त्योसँग हाम्रो अर्थतन्त्रलाई लिङ्क गर्न सक्नुपर्छ र हाम्रा चाहिँ उत्पादन बजारहरूलाई त्योसँग लिङ्क गर्न सक्नुपर्छ। र अब त्यो किसिमको पोलिसी इन्भाइरोमेन्ट हामीले गराउन जरुरी छ। त्यस्तो गराउन सकेमा मात्रै यसको लाभ चाहिँ तलसम्म पुग्ने हो र त्यस किसिमको इन्भाइरोमेन्ट बनाउनको लागि सरकार प्रयत्नशील छ।
अब एउटा खतरा पनि रहन्छ, के भने अब यो पछिल्लो समयमा संसारमै आतङ्कवादको भयङ्कर ठुलो मुद्दाहरू अगाडि बढेका छन् र पछिल्लो समय श्रीलङ्कामा त्यो प्रकारको इस्लामिक स्टेट आइएसको आक्रमण भइसकेपछि र नेपालमा जुन किसिमले अन्तर्राष्ट्रिय शक्तिहरूले चलखेल गरेका छन्, पर्यटकको भेषमा आतङ्कवादीहरू प्रवेश गर्ने सम्भावना र यसले स्वयं नेपाल र यसका छिमेकी राष्ट्रहरूमा पार्न सक्ने एउटा प्रभाव सुरक्षाको दृष्टिकोणले यसलाई खतराको रूपमा पनि हेरिएको छ। यसतर्फ कतिको ध्यान गएको छ?
अब यसतर्फ पनि नेपाल सरकारले चाहिँ सजगता अपनाएको छ। मूलभूत रूपमा नेपालको इमिग्रेसन सिस्टम पनि अपग्रेड हुँदैछ। इमिग्रेसन सेक्टर सँगसँगै सुरक्षा चासोका विषयहरू पनि सुरक्षा निकाय र गृह मन्त्रालयसँगको समन्वयमा हामीले योसँग सम्बन्धित कामहरू पनि गरिरहेका छौँ।
तर खतरा त छ नि, किनभने एकातर्फ हामीले पर्यटकलाई स्वागत पनि गर्नुपर्नेछ, अर्कोतर्फ हामीले उनीहरूलाई टाइट पनि गर्नुपर्नेछ।
अब कस्तो भने तुलनात्मक
कुनै पनि पर्यटक एयरपोर्टमा आउँदा अथवा भनौँ बस पार्कमा आउँदा, कहीँबाट आउँदा ऊमाथि धेरै निगरानी भयो, धेरै चेक जाँच भयो भने त्यो पर्यटकलाई हामीले सम्मान गऱ्यौँ कि अपमान गऱ्यौँ होइन? यो एउटा सन्देशमूलक कुरो हुनसक्छ नि यसले त।
मुख्य कुरा के हो त भने हाम्रो सुरक्षा चासो र हाम्रो सेवा गुणस्तरको सम्मिश्रण गर्न जरुरी छ। हामीले फास्ट सर्भिस दिने नाउँमा हाम्रा सुरक्षा चासोहरूलाई कम्प्रोमाइज गर्न सक्दैनौँ, तर सुरक्षा चासोको नाममा पर्यटकहरूले दुःख दिने काम पनि हुनु हुँदैन। त्यसैले यसको सम्मिश्रण जरुरी छ र नेपाल चाहिँ सुरक्षा डेफिनेटली सक्छौँ।
यो मेकानिजम हामीसँग छ कि छैन? हामी सक्छौँ कि सक्दैनौँ?
भिजिट नेपालकै सन्दर्भमा पनि के छ त भनेपछि जुन मूल आयोजक समिति रहेको छ त्यो अनुसारका विभिन्न समितिहरू रहेका छन्, सुरक्षा समितिहरू रहेका छन्, यी यावत कुराहरू चाहिँ छन्। नेपाल मात्रै एउटा यस्तो मुलुक हो सुरक्षाको दृष्टिले विश्वका केही मुलुकहरूमा मात्र भएको व्यवस्था, जस्तै टुरिज्म पुलिस, पर्यटक प्रहरीको व्यवस्था समेत हामीले गरेका छौँ, यो रहेको छ विगतदेखि। र पर्यटकको चासोलाई सम्बोधन पनि गर्ने र पर्यटकको क्रियाकलापबाट सुरक्षामा केही पर्न सक्ने खतरामा पनि सचेत रहने गरी चाहिँ सुरक्षा निकाय लगायत मन्त्रालय विभागले यसको चाहिँ समन्वय गर्छ। र मूलभूत कुरा के हो त भने पर्यटकीय दृष्टिकोणले हामीले सजगता लिन जरुरी छ, तर पर्यटककै कारणले हुने जोखिमको दृष्टिले नेपाल त्यति धेरै जोखिम मुलुकमा पर्दैन।
अब अर्को कुरा के छ भने तपाईँले प्रारम्भमै भन्नुभयो सशस्त्र द्वन्द्वको समयमा पनि एउटा पनि पर्यटक नेपालमा मारिएन, एउटा तपाईँले गतिलो उदाहरण दिनुभयो। तर पछिल्लो समयमा कस्तो पहिचान नेपालको बन्दैछ भने पर्यटकलाई स्वागत गर्छु भन्ने तर पर्यटकलाई लुट्ने यहाँ धेरै देखिएको छ। पर्यटकहरू आउँछन्, कोही चाहिँ माउन्टेन क्लाइम्बिङमा जान्छन्, कोही हिमाल हेर्न जान्छन्, विभिन्न ठाउँमा जान्छन्। अब यहाँका एक किसिमको वर्ग छ, एक किसिमका मानिसहरू छन्, उनीहरूले पेसाइ त्यही छ, पर्यटकलाई रिसिभ गर्ने, उनीहरूलाई सम्मान गर्ने, विभिन्न ठाउँमा घुमाउन लैजाने, तर त्यही बहानामा उनीहरूलाई बिरामी पार्ने, पर्वतारोहणका क्रममा होस् अथवा केही चिज गर्दा होस्, अनि आफै तिनीहरूलाई रेस्क्यु गरेर एउटा सुविधा सम्पन्न महँगो अस्पतालमा लैजाने अनि त्यहाँ महँगो बिल बसाउने, यो एउटा पेसा नै बनेको छ, कसै कसैको काम नै त्यही देखिया छ। यस सम्बन्धमा तपाईँ जानकार नहुने कुरै नै भएन, होइन? यो किसिमको खतरा पनि छ नि।
तपाईँले ठिक प्रश्न उठाउनुभयो। संयोगवश नेपाल सरकारले विश्वास गरेर यो पर्यटन क्षेत्रमा हुने उद्धार र यसमा रहेका समस्या र निराकरणसँग सम्बन्धित एउटा चाहिँ विशेष कार्यदल नै बनाएको थियो र त्यसको नेतृत्व गर्ने अवसर मैले पाएको थिएँ र यसको एक्सटेन्सिभ रूपमा हामीले स्टडी गरेका थियौँ। हो, केही समस्याहरू नेपालको पर्यटन क्षेत्रमा यो रेस्क्यु रिलेटेड प्रब्लमहरू नरहेका होइनन्, तर ती समस्याहरू अहिले चाहिँ एड्रेस छन् भन्ने लाग्छ मलाई चाहिँ। र के थियो त भन्नुहुन्छ भने यसमा रेस्क्युको कुरा गर्दा दुई तिनवटा कुराहरू रहेछन्। एउटा कुरा चाहिँ पर्यटक आफैको मिलेमतोमा रेस्क्यु गरिने। जस्तै म उदाहरण दिन्छु, यहाँदेखि चाहिँ सगरमाथा बेस क्याम्पसम्म चाहिँ कुनै पर्यटक गयो, पर्यटकसँग गाइड पनि गयो र त्यो गाइड पर्यटक जाँदा यहाँदेखि उसले चाहिँ जुन गर्नुपर्ने ट्रेक र त्यसको आनन्द त चाहिँ उसले लगिसक्यो र ऊ पनि त्यहाँबाट डाइरेक्टली काठमाडौँमा फर्किन चाहन्छ हेलिकप्टरको माध्यमबाट। र त्यो फर्किँदाखेरि के गर्छन् त भने यिनीहरूको विन विन एप्रोच, जस्तै इन्सुरेन्स गरेको हुन्छ, इन्सुरेन्स गरेकोमा इन्सुरेन्सको क्लेम गर्ने गरी ऊ केही बिरामी भएको बहाना गरेर काठमाडौँ आउन सक्ने, एउटा त्यो रहेछ समस्या। अर्को समस्या के रहेछ त भनेपछि पर्यटकलाई जानकारी नै नभएका विषयहरू जस्तै अलिकति सस्तो किसिमका प्याकेजहरू बनाउने र सस्तो प्याकेजहरूबाट त मेजर कुराहरू नै देखियो। यस्तो अवस्थामा के भयो त भने अलिकति गभर्मेन्ट साइडबाट रेगुलेसनमा पनि यसमा चाहिँ प्रोपर रेगुलेसन नभएको अवस्था जस्तो महसुस गरेर हामीले एउटा कार्यविधि बनायौँ र त्यो कार्यविधिले अहिले एउटा यस्तो इस्टाब्लिस्ड सिस्टम बनेको छ जुन सिस्टमबाट के हुन्छ त भने कुनै पनि पर्यटक बिरामी परेपछि हामीले रेस्क्यु पनि आवश्यक हुन्छ, रेस्क्यु नै गर्न नहुने भन्ने पनि होइन, किनभने यो चाहिँ स्वास्थ्य, यो चाहिँ अकस्मात घट्न सक्ने किसिमका दुर्घटना लगायतका कुराहरू त हामीले प्रोपर एड्रेस गरेर नेपाल सुरक्षित गन्तव्य हो भन्ने सन्देश पनि दिन जरुरी छ। त्यसका लागि के छ त भने फर्स्ट कल पुलिसमा आउने, त्यो कलको चाहिँ तुरुन्तै टुरिज्म डिपार्टमेन्टमा चाहिँ रजिस्टर्ड हुने, त्यसपछि टुरिज्म डिपार्टमेन्टको डाइरेक्टर जनरलको चाहिँ नोटिसमा चाहिँ रेस्क्यु गरिने, त्यो रेस्क्यु पश्चात चाहिँ अब कुन किसिमको रोग हो, के छ समस्या र कहाँ लिनुपर्छ त्यो हस्पिटलमा चाहिँ जाने र टुरिस्टको चाहिँ चोइसमा चाहिँ हस्पिटलमा जाने, कुन हस्पिटल जाने भन्ने कुरा, त्यसपछि भएका रेस्क्यु एक्टिभिटीहरूमा संलग्न चाहिँ खर्चको चाहिँ बिल भरपाई चाहिँ टुरिज्म डिपार्टमेन्टमा पेस गर्नुपर्ने, टुरिज्म डिपार्टमेन्टको रिकमेन्डेसनमा चाहिँ इन्सुरेन्सको पेमेन्ट हुने, त्यो सिस्टम हामीले लास्ट इयरदेखि म्यानेज गरिसकेका छौँ। र एउटा यो चाहिँ लोकप्रिय कार्यक्रम मार्फत अर्को पनि एउटा के सन्देश दिन जरुरी छ भने केही अन्तर्राष्ट्रिय मिडियाहरूमा नेपालमा अझै पनि यो समस्या कायम छ भनेर दुष्प्रचार गर्ने गरिएको छ। तर त्यसमा के छ त भने नेपाल एकदमै ग्रोइङ मार्केट हो। अब नेपालमा पर्यटक भनेको अहिले 10 लाखबाट 2 वर्षमा 20 लाख, त्यसपछि 25 लाख, 30 लाख, 50 लाख त हामी 5 वर्ष 7 वर्षमा पुग्ने अवस्था छ। यो एकदमै ग्रोइङ मार्केट हो। नेपालको विश्वमा अहिले चाहिँ पर्यटकको ग्रोथ 7% हुँदाखेरि नेपालको सस्टेन्ड ग्रोथ विगत 3-4 वर्षदेखि मोर देन 25% रहेको छ भने नेपाल चाहिँ अन्तर्राष्ट्रिय बजारमा अहिले चाहिँ सबैको आँखा परेको फास्ट ग्रोथ टुरिस्टको फास्ट ग्रोथ भएको मार्केट हो र यहाँको इन्सुरेन्स मार्केटलाई क्याप्चर गर्नका लागि केही चाहिँ तत्त्वहरूबाट कहिलेकाहीँ दुष्प्रचार पनि हुने गरेको छ।
मुलुक हो।
तर त्यो चाहिँ हाम्रो नेपाली सञ्चार जगत र तपाईँ हामी सबैको प्रयासबाट चाहिँ त्यो चिर्न पनि जरुरी छ। र अर्को कुरा, नेपालमा यस क्षेत्रमा केही चाहिँ कमी कमजोरी भएका छन् भने त्यसको सूचनाका आधारमा मन्त्रालय, यस अन्तर्गतका निकायहरू र नेपाल सरकारका अन्य निकायहरू आवश्यक कारवाही गर्नका लागि हर समय एकदम दत्तचित्त छौँ।
रेस्क्युकै सवालमा मेरो क्वेसन छ। अब हामीसँग त्यो प्रकारको रेस्क्यु टिम, त्यो प्रकारको इक्विपमेन्ट्सहरू होइन, हामी एकदम क्विक रेस्पोन्स गर्न सक्छौँ कि सक्दैनौँ? किनभने अब गाडी जान्छ त्रिशुलीमा खस्यो भने हामी त्यो गाडी 3 दिनसम्म पत्तै लाउन सक्दैनौँ। पूर्व गृहमन्त्रीको त अब एकजना हुनुहुन्थ्यो होइन, थाहै भएन, त्यो किसिमको छ। अब एउटा पोखराको गुफामा एउटा बच्चा खस्छ, हामी 3 दिनसम्म निकाल्न सक्दैनौँ, त्यहीको स्थानीय मान्छे कहीँ केही गरेर प्रयास गर्नुपर्छ, समयमा हामी पुग्न पनि सक्दैनौँ। अब यो हिसाबले गर्दा हाम्रो चाहिँ रेस्क्यु गर्नको निम्ति त्यो आवश्यक जनशक्ति, त्यस प्रकारका उपकरणहरू र तुरुन्तै गर्न सक्ने त्यो संयन्त्रको विकास हामीले आजका मितिसम्म गर्न सकेका छौँ जस्तो देखिँदैन र त्यसको परिचालन संयन्त्र पनि बनाएको देखिँदैन। यो पनि त एउटा पर्यटकलाई आकर्षित गरेर भोलि केही समस्या पर्यो भने उनीहरूलाई तुरुन्तै मद्दत पुर्याउने किसिमको काम नहुन्जेलसम्म कसरी विश्वस्त हुने?
अब यसमा एउटा कुरा त समग्र विपद व्यवस्थापनको कुरा गर्नुभयो तपाईँले। पक्कै पनि हो, नेपालको विपद व्यवस्थापन पर्फेक्ट छ भनेर म दाबी गर्दैन। पर्फेक्सन हाम्रो चाहना हो, सुधार हाम्रो आवश्यकता हो। तर नेपालको विपद व्यवस्थापन कमजोर छ भनेर म स्वीकार पनि गर्दैन। हिजोको दिनमा भूकम्पको अवधिमा जे जस्ता किसिमका जोखिम उठाएर नेपालमा विपद र विपदको क्रममा भएका चाहिँ उद्धारका घटनाहरू छन्, यी अन्तर्राष्ट्रिय रूपमा पनि प्रशंसनीय घटनाहरू पनि छन्। तर के छ त भने केही घटनाहरूमा विपद आफैमा एउटा के हो भने आकस्मिक घटना हो। त्यो आकस्मिक घटनाको पूर्व जानकारी त हुँदैन कसैलाई। पूर्व जानकारी नहुँदा पनि हुँदा हामीले जानकारी भइसकेपछि पनि के छ त भने हामी चाहिँ एउटा अल्पविकसित मुलुक, जनशक्ति साधन स्रोतको दृष्टिले तपाईँले भन्नुभयो इक्विपमेन्टका दृष्टिले हामी सीमित स्रोतमा धेरै काम गर्नुपर्ने कम्पल्सनमा छौँ।
त्यो त बढाउनु पर्यो नि त। अब यदि हामी भ्रमण वर्ष मनाइरहेछौँ, 20 लाख पर्यटकलाई ल्याइरहेछौँ भने यी कमी कमजोरलाई मेट्ने गरी
डेफिनेटली अब यी कुराहरू पक्कै सुधार भइरहेको छ।
थप्नु पर्यो।
सुधार के छ त भने यो चाहिँ क्रमिक रूपमा सुधार हुँदै जाने हो र विपद व्यवस्थापनका लागि सुरक्षा निकायहरू, गृह
यो भ्रमण वर्षलाई नै केन्द्रित गरेर यो कुरामा सुधार गरिरहेछ कि छैन भन्ने मेरो चासो हो।
मन्त्रालय भ्रमण वर्ष यस्तो हो, पर्यटन मन्त्रालयको कार्यक्षेत्रगत दृष्टिकोणले पनि के हुन्छ त भने एउटा चाहिँ यसले प्रमोसनका कुराहरू, प्रोडक्ट डेभलपमेन्टका कुराहरू गर्छ।
समन्वय गर्नु पर्यो नि।
तर म भन्दैछु र समन्वयको कुरामा एउटा चाहिँ विपद, यो चाहिँ पर्यटन क्षेत्रमा आउने प्रकोप र विपदको एउटा चाहिँ मेकानिजम छ। पर्यटन सचिवले नै यसको चेयर गर्नुहुन्छ र त्यो चाहिँ इमिडिएट रेस्पोन्स हुने मेकानिजम हाम्रो रहेको छ। हिजोको दिनमा नेपालको पर्यटन क्षेत्रमा विभिन्न समयमा भएका यस्ता किसिमका दुर्घटनाहरूमा फास्ट रेस्पोन्स र फास्ट रिकभरी भएको छ र त्यो कुराको उदाहरण हामीसँग छन्। र त्यस्तो मेसिनरी अहिले कस्तो छ त भनेपछि एउटा चाहिँ हाई लेभल कमिटी रहेको छ, त्यस अन्तर्गत सुरक्षा निकायका मेसिनरीहरू रहेका छन्, प्राइभेट सेक्टरका मेसिनरीहरू रहेका छन् र यसमा चाहिँ तयारी चाहिँ नराम्रो चाहिँ छैन।
अब अर्को हामीले यहाँ पर्यटक ल्याइसकेपछि घुमाउने कहाँ त? मुख्य अट्र्याक्सनका विषय हुने भयो नि। कि उनीहरू आफ्नो मन लागेसरी जाने हो कि हामीले कुनै चिजलाई हाइलाइट पनि गरेका छौँ?
त्यो मेन कुरा के हो भनेपछि हाम्रा विशेष प्रडक्टहरू छन्। अब मेन कुरा नेपालमा हुने एउटा त एडभेन्चर टुरिज्म नै हो। एडभेन्चर टुरिज्मका लागि पदयात्रा हो र पदयात्राको क्रममा हामीले कसरी अरू एक्टिभिटीहरूलाई पनि लिङ्क गर्ने भन्ने किसिमको एउटा हो। र त्यस सँगसँगै एउटा चाहिँ धार्मिक पर्यटनको रूपमा बुद्धिस्ट कन्ट्रीबाट आउने पर्यटक र भारतीय पर्यटकहरू दोस्रो सेगमेन्ट हो। र त्यस सँगसँगै के हो त भने नेपालले अहिले पछिल्लो समय फोकस गरिरहेको कुरा हाम्रो सिजनल टुरिज्म छ थियो र एउटा दुईवटा सिजन 2 महिना 4 महिना चाहिँ पर्यटक आउने र त्यसपछि अरू सिजन चाहिँ यो चाहिँ पर्यटन उद्योगले हात बाँधेर बस्नुपर्ने जुन अवस्था थियो त्यसलाई हामीले क्रमशः अहिले चाहिँ अल सिजन टुरिज्ममा लगिराखेका छौँ। र त्यसैले विगतका वर्षहरूमा भन्दा अहिलेको पछिल्ला वर्षहरूमा यो अफ सिजन भनेर चिनिने समयमा टुरिस्टको ग्रोथ अझै बढी छ। र यसले त के गर्छ त भने पूर्वाधार उही हो, तर हाम्रो पूर्वाधारले एकैचोटि धेरैलाई चाहिँ सेवा दिनु पनि नपर्ने किसिमले हामीले अल सिजन टुरिज्मका फोकस प्रोग्रामहरू पनि सञ्चालित छन्।
कुनै साइट सेलेक्सन त गर्नु भएको छैन।
साइटहरू यस्तो छ, जस्तै हामीले भेडेटार छ होइन, अब जस्तै अब लखनऊदेखि चाहिँ नेपालगञ्जका कुराहरू छन्, धनगढीका कुराहरू छन्, अब त्यहाँभन्दा माथिका हिल स्टेसनहरू विकास गर्ने। जस्तै गर्मी इन्डियाको चाहिँ हाम्रा सराउन्डिङ मार्केटहरूमा अत्यन्त गर्मी भएको बेला नजिकका 30-40 किलोमिटरका नेपालका हिल स्टेसनहरू विकास गर्न सक्छौँ हामी, होइन? यस्ता किसिमका पोलिसी विकास अब अहिले पनि स्टिल विकास भइरहेको छ, तर त्यो के छ त भनेपछि त्यसका सन्देशहरू पुगिरहेका छैनन्, होइन?
त्यो विकास गर्नुपर्ने समय त लामो छैन नि, जम्मा 7-8 महिना छ अब।
त्यो सन्देशहरूलाई हामीले eastern travel mart in Indian market, western travel mart in Indian market भनेर, मिड वेस्टर्न चाहिँ ट्राभल मार्ट भनेर हामीले प्राइभेट सेक्टर, नेपालको प्राइभेट सेक्टर र इन्डियाको प्राइभेट सेक्टरलाई हामीले ब्लेन्डिङ गरेर यस्ता किसिमका कार्यक्रमहरू अघि बढाइरहेका छौँ।
अब यो पर्यटक आकर्षण गर्नको निम्ति हामी सानैदेखि पढ्ने, प्रचार पनि गर्ने भन्ने, हाम्रो त हिमालयको देश भन्ने होइन, अनि यो हिमालयलाई चाहिँ महत्त्व दिएको छैन एउटा।
हिमालयको देश। डेफिनेटली छ। जस्तै अहिले नै नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा सगरमाथा सफाइ अभियान स्टिल now अहिले चलिरहेको छ। हेर्नुहोस्, नेपालको चाहिँ मन्त्रालय, यो चाहिँ पर्यटन मन्त्रालय, पर्यटन विभाग, नेपाल पर्यटन बोर्ड, नेपाली सेना, नेपाल यो माउन्टेनियरिङ एसोसिएसन एनएमए, अनि त्यो चाहिँ पासाङ लामो गाउँपालिका, एसपिसिसी भन्ने संस्था, यावत यी निकायहरूको समन्वयमा सगरमाथा सरसफाइ अभियान चलाइरहेका छौँ अहिले हामी। हेर्नु, पर्वतीय पर्यटन
यो सरसफाइ अभियानसँगै के भयो भने पर्यटकहरू आउँछन्, तपाईँहरू सरसफाइ गर्नुहुन्छ, उहाँहरू झन् फोहोर गरेर जानुहुन्छ। एक थरी पर्यटक आउँछन्, कस्तो हिमालय पनि फोहोर गरेको छ, यिनीहरूले सफाइ गर्दैनन् भन्ने। अर्को थरी पर्यटक आउँछन् जो आफै फोहोर गरेर जान्छन्।
त्यो मेकानिजम हामी विकास गर्दैछौँ। कस्तो हो त भनेपछि नेपालकोमा पर्यटनको सम्भावना उच्च छ, पछिल्लो समयमा पर्यटकको वृद्धि दर पनि उच्च छ, त्यही अनुसार हामीले तयारी पनि त्यही गतिमा अगाडि बढाउन जरुरी छ। जस्तै हिमालय सरसफाइ अभियान हामीले गरिरहेका छौँ अहिले। भिजिट नेपालकै सन्दर्भमा हिमालयको कुरा गर्नुभएको थियो। नेपाल, चीन र चाहिँ भारतका चाहिँ जोइन्ट टिमहरू बनाएर एभरेस्ट चाहिँ चढाउने र एभरेस्टबाट चाहिँ यसको प्रवर्धन गर्ने कार्यक्रम पनि भइरहेको छ र नेपाल भ्रमण वर्ष कार्यकारी समितिको सदस्य सहितको नेतृत्वमा समेत चाहिँ यस्ता टोलीहरू गएका छन्। अनि हिमालको हाम्रो चाहिँ पहाडी चाहिँ क्षेत्रहरूको लगायत चाहिँ तराई क्षेत्रहरूको र चाहिँ विभिन्न चाहिँ हाम्रा पर्यटकीय उपजहरूको प्रचार प्रसार सँगसँगै यो प्रवर्धनका कार्यक्रमहरू अघि बढेका छन्।
अब यो सँगसँगै हामीले डोमेस्टिक टुरिज्मको पनि त प्रमोसन गर्नुपर्ने होला। यो त जम्मै हामीले बाह्य पर्यटकको मात्रै कुराकानी गऱ्यौँ होइन, आन्तरिक पर्यटकको निम्ति, त्यसको प्रवर्धनको निम्ति।
डेफिनेटली हो। आन्तरिक पर्यटनका लागि 2073 साललाई हामीले घुमफिर वर्षको रूपमा मनायौँ। घुमफिर वर्षका थुप्रै कार्यक्रमहरू अगाडि आए र आन्तरिक रूपमा पर्यटनको, आन्तरिक पर्यटनको एउटा चाहिँ फरक किसिमको गतिशीलता तपाईँ हामी सबैले महसुस गऱ्यौँ र एउटा सस्टेनेबल टुरिज्मको पोइन्ट अफ भ्यूले हेर्दा पनि आन्तरिक टुरिज्मको एकदमै महत्त्व छ र पहिला देश अनि विदेश भन्ने अभियान पनि हामीले चाहिँ यो 75 सालमा, 2075 सालमा हामीले सञ्चालन गऱ्यौँ र यसले के गरेको छ त भने आन्तरिक पर्यटन प्लस चाहिँ एनआरएन, हाम्रो चाहिँ नेपाल बाहिर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ हामीले आमन्त्रण गर्ने र नेपाल एनआरएनए जुन गैर आवासीय नेपाली सङ्घले पनि अतिथि देवो भव भन्ने क्याम्पेन मन्त्रालय, पर्यटन बोर्ड र चाहिँ यो चाहिँ नन रेजिडेन्ट नेपाली एसोसिएसनको सहकार्यमा हामीले त्यो कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। त्यसको पनि उत्साहजनक चाहिँ नतिजाहरू छन् र आन्तरिक पर्यटन प्रवर्धनको काम पनि सँगसँगै गरिरहेका छौँ।
अब के भने यो भ्रमण वर्ष यसरी मनाउँदा छुट चाहियो कि? अब तपाईँको एक ठाउँबाट अर्को ठाउँ जानुपर्छ, प्लेनमा विशेष छुट दिने हो कि, गाडीमा छुट दिने हो कि, अस्पतालमा उपचारमा छुट दिने हो कि, होटल रेस्टुरेन्टहरूमा कुनै रिसोर्टमा गएर छुट दिने हो कि, यस सम्बन्धी कार्यक्रमहरू छन् कि छैनन्?
डेफिनेटली अब यो तपाईँले एकदम सही पोइन्टमा आउनुभयो र खास कुरा के हो त भने why in 2020 होइन, किन कुनै पर्यटक 19मा नआउने, 21मा नआउने र 20मै आउनुपर्ने त भन्ने त भिजिबल हामीले चाहिँ सन्देश दिन जरुरी छ। त्यसका लागि अहिले भिजिट नेपाल सचिवालयले प्राइभेट सेक्टरसँग समन्वय गरेर कसले के गर्छ होइन, होटल सेक्टरले यो 2020मा के गर्छ, ट्राभलले के गर्छ, ट्रेकिङले के गर्छ, यो सन्देश दिन जरुरी छ। सरकारले के गर्छ,
चाहे त्यो आन्तरिक पर्यटकलाई होस् चाहे बाह्यलाई होस्, एक किसिमको चाहियो नि त छुट।
चाहे आन्तरिक होस् या बाह्य होस्। र यो पिरियडमा अनि चाहिँ एयरलाइन सेक्टरले के गर्छ,
अब खप्तड जानेको निम्ति यो प्याकेज भन्यो भने मान्छे आकर्षित हुन्छ नि।
डेफिनेटली म किन चाहिँ 2020मा नै विशेष रूपमा घुमौँ त भन्ने किसिमको सन्देश जनस्तर र विश्वमा हामीले पुर्याउन जरुरी छ।
हो।
त्यो किसिमको कार्यक्रमको तयारी हुँदैछ र छिटै त्यो कार्यक्रम आउला।
अब हामी कहाँ प्रश्न के उठ्छ भने जब जब राष्ट्रिय यस्ता ठुला महोत्सवहरू हुने गर्छन् त्यो बेलामा राष्ट्रिय निकाय सङ्घ संस्थालाई प्रोत्साहन नगरेर निजीलाई बढी प्रोत्साहन गर्ने। उदाहरणको निम्ति अब हाम्रो नेपाल वायुसेवा निगम, अब हामीले यत्रो विमानस्थलको कुराकानी गऱ्यौँ, राष्ट्रिय ध्वजावाहक, अब देशका प्रधानमन्त्री बाहिर कहीँ जानु पर्यो भने राष्ट्रिय ध्वजावाहक जहाजको प्रयोग नगरेर निजी एउटा विमानमा गयो भनेर ठुलै किसिमको तहल्का यहाँ नमच्या होइन, आलोचना पनि भएकै हुन्, प्रधानमन्त्रीलाई जवाब दिन हम्मी हम्मी अहिले पनि परेको छ होइन। यो बेलामा हामी भ्रमण वर्ष मनाइरहँदा यो नेपाल वायुसेवा निगम जो आफैमा एउटा धराशायीतर्फको बाटो गयो भन्ने कुरा छ, त्यसको प्रयोग कसरी गर्छौँ, अपेक्षा के छ?
अब मूलभूत रूपमा तपाईँले उठाउनु भएको कुरा कस्तो छ भने, एक त पहिला के भने हामीले एउटा धारणा कस्तो बनाउनु जरुरी छ भने, हो नेपाल सरकारको लगानी भएको नेपाल वायुसेवा निगम हो र यसको चाहिँ क्षमता चाहिँ धेरै छ, अन्डर युज छ, व्यवस्थापनमा समस्या छ, ती सुधार जरुरी छ। तर नेपालमै भएका प्राइभेट एयरलाइन्सहरूले पनि नेपालको एयर कनेक्टिभिटीमा राम्रो योगदान दिएका छन् र त्यसैले जुनसुकै यो र ऊ भन्दा पनि नेपाली जहाज प्रयोग गर्नुलाई अन्यथा हो भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन।
विशेष रूपमा हामी वायुसेवा निगमको जहाजलाई प्रोत्साहित गर्छौँ कि भ्रमण वर्षमा त्यतिकै छोडिदिन्छौँ?
र हामी सबै नेपाली चाहिँ उसलाई प्रयोग गर्छौँ र इन्टरनेसनललाई पनि प्रयोग गर्छौँ। तर मूलभूत प्राथमिकता के हो त भने नेपाल वायु सेवा निगमको जहाज एक दिन कुन जहाज प्रयोग गर्ने भन्ने कुरा भन्दा पनि नेपाल वायु सेवा निगमको जहाजहरू यसरी प्रयोग हुनुपर्छ स्ट्राटेजिकल्ली, जसले नेपालको निज किसिमका टुरिज्म डेस्टिनेसनहरूमा पुगेर पर्यटक नेपाल चाहिँ आउने कुराको सुनिश्चितता प्रदान गरोस् र यसले अन्य एयरलाइन्ससँग को भाडा दरमा प्रतिस्पर्धा गरोस्, जसले गर्दा नेपाल आउने पर्यटकको आगमन हवाई खर्च कम परोस् र त्यसले गर्दा त नेपालको पर्यटन कम्पिटेटिभ बन्दै जान्छ र त्यसले गर्दाखेरि नेपाल आउने सङ्ख्या, गुणस्तरीय पर्यटकको सङ्ख्या वृद्धि हुँदै जान्छ। र एउटा कुरा हामीले के चाहिँ बुझाउन सकेनौँ भनेपछि नेपाल वायु सेवा निगम चाहिँ घाटामा गएर खतमै भयो भन्ने किसिमको जुन सन्देश छ, वास्तवमा नेपाल वायु सेवा निगम अहिलेसम्म कुनै पनि आर्थिक वर्षमा घाटामा गएको छैन
ए
र यसको चाहिँ बिजनेस इन्कम चाहिँ पोजिटिभ नै रहेको छ, नम्बर वान। यसको मतलब यो होइन कि यो भन्न खोज्यो भन्ने नसोच्नु होला कि नेपाल वायु सेवा निगम एकदम राम्रोसँग चलिरहेको छ भन्न खोजेको होइन।
त्यो यदि प्रफिटमा गइरहेछ भने प्रफिटमा जानुको अर्थ लस छैन नि त, होइन? लसमा गइरहेको छैन भने किन चाहिँ वर्षेनी सरकारसँग अनुदान माग्नुपर्ने, ऋण माग्नुपर्ने, ऋण मागेर चाहिँ जहाज किन्नुपर्ने,
डेफिनेटली ऋण चाहिँ यस्तो हो, अब नेपाल वायु सेवा निगमको क्षमता विस्तार गर्नका लागि थप जहाजहरू आवश्यक हुन्छ। सरकारसँग ऋण मागेको छैन र सरकारको जमानीमा ऋण लिएको छ। यो जुन पछिल्लो चाहिँ जहाजहरू, अब यो पछिल्लो केही समयमा कस्तो भएको छ त भने निजी क्षेत्रका पनि विमान कम्पनी, कति विमान कम्पनीहरूको त्यस्तो अवस्था छ।
ब्याज त तिर्न नसक्ने अवस्था भएर रहेछ।
जस्तै इन्डियाकै कुरा गर्नुभयो भने अहिले चाहिँ जस्तै जेट एयरको अवस्था डेफिनेटली यसको कस्तो भने क्यास फ्लो र चाहिँ अहिलेको पछिल्लो चाहिँ क्यास फ्लोमा केही प्रब्लम आएको होला।
नै यदि वायुसेवा निगम लसमा छैन भने यसले सञ्चय कोषको, लगानी कोषको यिनीहरूको तिर्दिनु पर्यो नि त ब्याज।
तर मेन कुरा के हो त भने म फेरि यो भन्न खोजिरहेको छैन कि नेपाल वायु सेवा निगम एकदमै जुन जुन गतिमा चल्नुपर्छ त्यो गतिमा चलिरहेको छ भन्न खोजेको होइन। तर मेन कुरा के हो भने इन्टरनेसनल्ली नै यो एभिएसन सेक्टर ग्ल्यामरस सेक्टर हो र यसको नाफा चाहिँ कम हुन्छ। थाइल्यान्डको म उदाहरण दिउँ, थाई एयर घाटामा छ, तर चाहिँ थाई एयरको माध्यमबाट टुरिज्म सेक्टरबाट जुन चाहिँ रिभेन्यू चाहिँ थाइल्यान्डले गेन गर्छ र त्यसले गर्दा थाइल्यान्डको इकोनोमी माथि छ। त्यसैले हामीले नम्बर वान एउटा चाहिँ नेसनल फ्ल्याग क्यारियरमा लगानी नै गरेका छैनौँ, एकदम कम लगानी गरेका छौँ।
राष्ट्रले यो क्षेत्रमा ध्यान दिनुपर्छ, नम्बर एक।
राजनीति धेरै हुँदो रहेछ त्यहाँ।
म तपाईँको दोस्रो पोइन्टमा जान्छु र यसको मतलब यो होइन कि व्यवस्थापनमा सुधार होइन, नेपाल वायु सेवा निगमको व्यवस्थापनमा मेसिभ सुधार गर्न जरुरी छ।
त्यो व्यवस्थापन भनेको के हो?
र त्यहाँको व्यवस्थापन भनेको त्यहाँको
त्यहाँको महाप्रबन्धक नभएको हो कि हो भने 101 नम्बर 1 नेपालमा नाम चलेका, त्योभित्र दिग्गज बिसौँ वर्ष अनुभव भएका मान्छेहरू पुगेका छन्।
म्यानेजमेन्ट भनेको टोटालिटी हो। त्यसको प्लानिङ, मार्केटिङ, त्यसको स्ट्रक्चर, त्यहाँ भएका कर्मचारी, कर्मचारीभित्र पनि एक्जिक्युटिभ लेभलका कर्मचारीहरू, त्यसपछि चाहिँ असिस्टेन्ट लेभलका कर्मचारीहरू, यी यावत कुराहरूमा थप प्रोफेसनलिजम आवश्यक छ।
मेरो पूरक प्रश्न है सर, यसमै मेरो पूरक प्रश्न।
र यसका लागि मैले थोरै टुङ्गाइहालेँ। यसका लागि के जरुरी छ त भने यसको सामान्य सुधार होइन, मेजर अपरेसन आवश्यक छ। त्यो मेजर अपरेसन कसरी हुन्छ त भने या त स्ट्राटेजिक पार्टनरको इन्जेक्सन गर्न जरुरी छ र होइन भने यसलाई पब्लिक लिमिटेड कम्पनीको रूपमा अगाडि बढाउन जरुरी छ। तर सरकारको लगानी नेसनल फ्ल्याग क्यारियरलाई सधैँ चाहिन्छ, त्यो चाहि नै रहन्छ। मेन कुरा चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै भन्ने हो भने पनि नेसनल फ्ल्याग क्यारियर भनेको टुरिज्म प्रमोसनका लागि एउटा इफेक्टिभ र एउटा प्रमुख साधन हो। नेसनल फ्ल्याग क्यारियरलाई हामीले अगाडि बढाउन सकेनौँ भने नेपालको पर्यटन क्षेत्रले दीर्घकालीन लाभ, राम्रा बजारहरू प्राप्त गर्न सक्दैन।
सर दुईवटा कुरा, यो स्ट्राटेजिक पार्टनर चाहियो र अर्को चाहिँ पब्लिकसँगको साझेदारीको जो कुराकानी गर्नु हो, यो हामीले पनि सुनेका थियौँ।
हजुर,
यसमा के विकास भइरहेछ, कतातर्फ जाँदैछ नेपाल?
यसमा अब एकदमै तयारी भइरहेको छ र कुन दिशामा जाने र कसरी जाने भन्ने किसिमका मोडालिटीहरू छिटै तय होलान् भन्ने हामीले अपेक्षा गरेका छौँ।
त्यो स्ट्राटेजिक पार्टनर भनेको विदेशी पनि हुनसक्छ होइन?
स्ट्राटेजिक पार्टनर स्वदेशी विदेशी जुनसुकै हुनसक्छ, तर
व्यवस्थापनका लागि
त्यसका विभिन्न मोडालिटी हुन सक्छन्।
हाम्रो नेपाल वायुसेवा निगमको व्यवस्थापनका लागि नेपालीहरू अब असक्षम भए विदेशीका निम्ति उनीहरूसँग मिलेर गर्नु पर्यो भन्ने
म अब त्यो होइन, नेपाली असक्षम भएर गर्ने भनेको होइन। र के हो भने यसमा भएका बेस्ट प्र्याक्टिसेसहरूलाई हामीले भित्राउँदै पनि जानुपर्छ र साझेदारी गर्ने हो स्ट्राटेजिक पार्टनर भनेको, र त्यो विभिन्न मोडालिटीमा हुनसक्छ र त्यो कुन कुन मोडालिटीमा हुने भन्ने यो चाहिँ अलिक प्राविधिक प्रश्न पऱ्यो र यसमा चाहिँ विभिन्न विज्ञहरूले यसमा गर्ने कार्य डेफिनेटली भइरहेछ।
जो छलफल भइरहेछ। अब यो जहाँसम्म व्यवस्थापनको कुरो छ, प्रायः जसो नेपालमा जति पनि मन्त्रीहरू जान्छन् यो यही संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्रीहरू विवादमा पर्ने, आफ्नो कार्यकाल पुरा नगरिकन राजीनामा दिएका थुप्रै उदाहरणहरू छन्। पछिल्लो समय त यो मन्त्रालय नेतृत्वविहीन छ, रविन्द्र अधिकारीको त्यो हेलिकप्टर क्र्यासपछि होइन। त्यो भए हुनाले त्यही भित्रका कर्मचारीहरू जो व्यवस्थापनको तपाईँले क्ल्यारिफाई गर्दा टोटालिटीको कुराकानी गर्नुभयो, अब यसलाई कसरी सही बाटोमा ल्याउने भनेर दुईवटा जो तपाईँले विकल्प पनि भन्नुभयो, त्यो समस्या हो कि देशभित्रको राजनीतिको समस्या मूल सुरु हो? किनभने जति पनि मन्त्री जान्छन् त्यहाँ विवादमा पर्छन्, त्यहाँ खान पाइन्छ, जहाज किन्न पाइन्छ, त्यहाँ कमिसनको कुरा हुन्छ, त्यसले गर्दा बिग्रिया भन्ने छ नि।
अब मेन कुरा त पहिलो कुरा के भन्नुभयो भने अहिले मन्त्रालयको नेतृत्वको कुरोमा पर्यटन क्षेत्रलाई उच्च महत्त्व दिएरै होला अहिले प्रधानमन्त्रीज्यूले नै, सामान्य प्रधानमन्त्रीज्यूले नै यो मन्त्रालय हेरिराख्नु भएको छ र मान्य राज्य मन्त्रीज्यू पनि हुनुहुन्छ र त्यस्तो किसिमको पोलिटिकल्ली डेडिकेटेड अर्को चाहिँ अनरेबल मिनिस्टर नभएकै कारणले कुनै चाहिँ कार्य सम्पादनमा असहजता आएको छैन। पहिलो कुरा म त्यो स्पष्ट गर्न चाहेँ। र दोस्रो कुरा जुन भन्नुभयो नि, पर्यटन मन्त्रालय पनि टोटल इकोलोजीभन्दा बाहिर त छैन, तथापि पछिल्लो समयमा जुन एउटा स्थिर सरकार र चाहिँ एउटा चाहिँ स्थिर किसिमको मेसिनरी जुन देखिएको छ, यसले गर्दा नतिजा देखिन केही समय लाग्ला र एक डेढ वर्षकै बिचमा पनि हामीले देखिने नतिजाहरू, जस्तै मैले अघि भने गौतम बुद्ध एयरपोर्ट बाई 1990 सञ्चालनमा आउँदैछ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 20 भित्रमा फुल फेजमा सञ्चालनमा आउँछ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यो चाहिँ यसको स्तरोन्नतिको काम चाहिँ यही आर्थिक वर्षमा सकिन्छ। त्यसै गरी पर्यटन क्षेत्रसँग सम्बन्धित हाम्रो एउटा चाहिँ गेम चेन्जर प्रोजेक्टकै रूपमा रहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य पनि अघि बढ्दैछ भने यी कुराहरूले के देखाउँछ त भने स्थिर राजनीतिको उपज हो यो। र त्यसैले पछिल्लो समयमा यो चाहिँ राजनैतिक वातावरण सङ्लिएसँगै प्रशासनिक सक्रियता र नतिजातर्फको हाम्रो यात्रा अगाडि बढेको छ।
यो दुईटा हाम्रो वाइट बोर्ड थियो नि, बहुत चर्चित भयो होइन, धेरै चिज छ। यिनीहरूले अहिले सेवा दिइरहेका छन्, कहाँ उडिरहेका छन्?
दिइरहेका छन्। यिनी अहिले चाहिँ नेपाल वायु सेवा निगमका पूर्ववत डेस्टिनेसनहरूमा नै थप उडानहरूसहित उडिरहेका छन् र यिनीहरूलाई नै लक्षित गरेर थप हवाई सम्झौताहरू गर्ने र थप डेस्टिनेसनहरूमा यिनीहरूलाई उडाउने कामको छिटै नै सुरुवात हुँदैछ। जस्तै जापानसँग चाहिँ यो प्रयास भइरहेको छ र छिट्टै नै जापान उडान हुने चाहिँ क्रममा रहेको छ। त्यसै गरी अन्य मुलुकहरू जस्तै यो चाहिँ अहिले चाहिँ भियतनामसँग हवाई सम्झौता हुने क्रममा छ। चीनका चाहिँ विभिन्न डेस्टिनेसनहरूमा उडाउने गरी चाहिँ तयारी भइरहेको छ। यी थुप्रै अब बिजनेस प्लान
हाम्रो त्यहाँ युरोपियनहरूका त भएन है, उनीहरूको त ब्ल्याक लिस्टमा हामी अझै छौँ।
अहिले त्यो पनि हुन्छ, त्यो पनि क्रमशः हुन्छ। कस्तो छ भने एउटा सेक्युरिटी कन्सर्नको रूपमा उनीहरूले चाहिँ नेपालमा उठाएका केही प्रश्नहरू छन्, तीमध्ये हामीले धेरै कुराहरू सम्बोधन गरिसकेका छौँ र केही कुरा सम्बोधन हुने क्रममा रहेका छन्। र मूलभूत रूपमा के हो त भने यो आजको दिनको कुरा भन्दा पनि हिजोको लामो समयको यो चाहिँ क्युमुलेटिभ प्रब्लम हुन् र यी प्रब्लमहरू छिट्टै चाहिँ समाधान हुने दिशामा केन्द्रित छन्, समाधान हुन्छ। र त्यसै नै
अर्को यो हाम्रो छ नि चाइनिज जहाजहरू, खासै मान्छेले विश्वास गरेका छैनन्। चाइनाले जहाज त दियो, केही अनुदानमा दियो, केही हामीले किन्यौँ, आउने क्रममा पनि होलान् केही। अब यी जहाजहरूको प्रयोग खासै भएको पाइँदैन र जतिले सेवा दिइरहेका छन् तिनमा पनि प्रश्न छ।
अब यसमा मूलभूत रूपमा मैले सुनेसम्म यसको टेक्निकल म्यान पावरको पाइलटहरू सङ्ख्यामा चाहिँ यी जहाजहरू ह्यान्डल गर्ने अलिकति कमी भएर यिनीहरूको अलिक केही कम फ्लाइटहरू भएको भन्ने मैले चाहिँ सुनेको हो। अरू प्राविधिक समस्या र गडबडी केही पनि होइन।
जहाज ग्राउन्डेड छन् कि छैनन् है?
त्यो त मैले अब एनएससीमा बुझ्नु नै पर्छ, तर सञ्चालनमा छन् जहाजहरू। अब के कति समय कुन जहाज उडिरहेको छ भन्ने किसिममा त मैले अब त्यो डेटा चाहिँ नै लिनुपर्छ। तर चाहिँ तपाईँले भने बमोजिम यिनीहरूको अपेक्षित रूपमा जुन किसिमको इफेक्टिभ चाहिँ म्यानेजमेन्ट हुनुपर्थ्यो त्यो हुन नसकेको पक्कै हो, तर यिनीहरू पुरै बन्द रहेको भन्ने अवस्था पनि होइन।
जे होस्, हामी 2020 यो नेपाल भ्रमण वर्ष जो छ त्यसलाई पूर्ण रूपमा सफल बनाउँछौँ भन्ने कन्फिडेन्स मन्त्रालयसँग छ।
डेफिनेटली हामीले यो चाहिँ बोलीमा होइन व्यवहारमा देखाउँछौँ। 20 लाख हाम्रो चाहिँ लक्ष्य, कम्तीमा 20 लाख हो। त्यसैले हामी 20 लाखभन्दा बढी पर्यटक 20मा ल्याउने र त्यसैमा अन्त्य गर्ने होइन, त्यसपछि 21मा 22मा त्यही स्पिडमा पर्यटकहरूको सङ्ख्या र गुणस्तरीय पर्यटकहरूको आगमन, पूर्वाधारमा सुधार र चाहिँ हाम्रो चाहिँ मेसिभ चाहिँ प्रमोसनका कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गर्ने गरी भिजिट नेपाल एउटा स्टार्टिङ पोइन्ट मात्र हो र यसको चाहिँ लाभ भोलि चाहिँ देशले लिन सक्ने गरी हाम्रा कार्यक्रम लक्षित हुनेछ।
हस्, धन्यवाद।
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।